नमस्कार, व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा पनि तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र पानिया। तराई मधेसमा आन्दोलन चलेको 100 दिन पुरा भइसकेको छ अनि भारतीय नाकाबन्दीको 60 दिन। यो बीचमा साँच्चै नेपालीको जनजीवन नराम्ररी प्रभावित भएको छ। सरकारको आँकडा र सरकारको श्वेतपत्र हेर्ने हो भने पनि अब अर्थव्यवस्था नकारात्मक कोणतिर जाँदैछ। यस्तो अवस्थामा उद्योगी व्यवसायीको अवस्था के छ, यसले उद्योग व्यवसायलाई कस्तो असर पारेको छ, मधेसमा वास्तवमै उद्योगी व्यवसायी कुन खालको प्रताडना भोगिरहेका छन्, आज हामी यही विषयमा संवाद गर्छौँ। संवादका लागि जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष शिवशङ्कर शाह हिरालाई आज हामीले स्टुडियोमा निम्त्याएका छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
अहिले जुन प्रकारको आन्दोलन भनिएको छ, विद्रोह भनिएको छ, बन्द भनिएको छ, नाकाबन्दी भन्छन्, त्यसले तपाईँहरूलाई कस्तो असर गरिरहेछ?
हेर्नुहोस्, आज 102 दिन भइसक्यो नेपाल बन्दको। तपाईँलाई 12 वैशाखको भूकम्पले 6 खरबको आर्थिक क्षेत्रमा नोक्सानी पुर्याएको थियो। तर यो 102 दिनको बन्दीले प्रधानमन्त्रीकै भाषामा भन्ने हो भने 11 खरब, तर निजी क्षेत्रको डाटाले भन्ने हो भने 20 खरबभन्दा माथिको नोक्सानीमा हामी गइसक्यौँ। आजको आज नै यो समस्या समाधान हुने हो भने, आजको आज अहिले नै भने पनि नेपाललाई जुन आर्थिक क्षति भएको छ त्यसबाट उठ्न कम्तीमा 10 साल लाग्नेछ। राजेन्द्र,
तपाईँको भनाइ चाहिँ यो समस्या 102 दिनको दिनमा, जबकि तपाईँले र मैले संवाद गर्दा गर्दै यो समस्या समाधान होला यस्तो त आकलन गर्न सकिँदैन, होइन?
सकिँदैन,
अझै पनि परिदृश्यहरू हेर्ने हो भने तुरुन्तै समाधान होला भन्ने आशा त गर्न सकिन्छ, तर भरोसा गर्ने आधार छैन।
छैन छैन
भने पछाडि यो 11 खर्ब त अहिले अझ कति जाने हो भन्न नसकिने भयो।
होइन, 11 खरब त प्रधानमन्त्रीले डाटाले, तर निजी क्षेत्रको डाटाले मोर देन 20 खरब, 20 खरबभन्दा बढी आर्थिक क्षेत्र टुटिसक्यो। एक हिसाबले
यसलाई उकास्नलाई अहिले नै 10 वर्ष।
एक हिसाबले भन्ने हो भने आर्थिक रूपले नेपाल असफल देशमा गइसकेको मात्रै हामी सिभिल वारमा जान बाँकी छ। आर्थिक रूपले हामी ध्वस्त भइसकेका छौँ।
तपाईँले निजी क्षेत्रको आँकडा अनुसार जुन 20 खर्बको कुरा गर्नुभएको छ नि, यो के के चिजमा बढी हामीलाई लस भइरहेछ
हजुर, हामीलाई हेर्नुहोस्, अब तपाईँलाई फ्याक्ट्रीहरू हाम्रो बन्द हो होइन, हाम्रो र
भनेको मध्य तराई र पूर्वी तराईका कुनै पनि उद्योगहरू सञ्चालनमै छैनन् यतिखेर, ठप्प।
एउटा पनि उद्योग सञ्चालनमा छैनन्, ठप्प छन्। तपाईँलाई उद्योगमा र मेटेरियल छैन होइन, त्यहाँ वातावरण छैन। सबैजना भनौँ नि मिडिल मध्य तराईको एउटा एउटा व्यक्ति आन्दोलनमा छ, मजदुरदेखि लिएर सबैजना। र 102 दिनसम्म यो जस्तो वातावरण भन्नु 6 खरबको नोक्सानी हामीलाई प्राकृतिकले दियो होइन, तर यो मोर 20 खरबभन्दा माथिको नोक्सानी हामीलाई कसले दियो? हाम्रो आफ्नै नेतागणज्यूहरूले दिनुभयो। उहाँहरूले समयमा बुद्धि नपुर्याएर जुन यो समस्यालाई समाधान र सम्बोधन गर्न नसकेर हुनाले यो 20 खरबको नोक्सानी हामीलाई हाम्रो नेताज्यूहरूले दियो। यसको भरपाई कसरी गर्ने?
उद्योग नचल्ने तपाईँले एउटा त वातावरणको कुरा गर्नुभयो होइन, किनभने बन्द छ, प्रदर्शन छ, कतिपय बेलामा कर्फ्यू छ, कतिपय बेलामा दङ्गाग्रस्त क्षेत्र घोषणा गरेका छ, त्यो एउटा पाटो रह्यो। अनि तपाईँहरूकोमा काम गर्ने कर्मचारीहरू त छन् होइन, उनी मजदुरहरू त छन्।
छन् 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 छन्।
हुन त उद्योग वाणिज्य महासङ्घले लामो समयदेखि नो वर्क नो पे भन्दै आएको थियो, तर अब नो वर्क नो पे त अहिलेसम्म लागू भएको छैन।
हजुर
अनि के गर्नु भएको छ तपाईँहरूको मजदुरलाई?
राजेन्द्रजी, अहिलेको तराईको परिस्थिति भिन्न छ। अहिले यस कारणले भिन्न छ, म एउटा आफै पनि जिम्मेवार पदमा छु, हामी पनि बन्द हडताललाई समर्थन गर्दैनौँ। तर अहिलेको परिवेशमा के छ कि यो एउटा ऐतिहासिक मोड थियो। 102 दिन अगाडि जब संविधान घोषणा भइरहेको थियो, यो एउटा ऐतिहासिक समय थियो र सबैले आफ्नो आफ्नो अधिकार लेखाउन चाहिरहेको थिए। त्यसमा हामी तराई मधेसका मधेसी समुदायहरू पनि, दलित पनि, मुस्लिम पनि, आदिवासी पनि आफ्नो आफ्नो अधिकार खोजिरहेका थिए। हामीले बन्दको हाम्रो महासङ्घ र हाम्रो पनि बन्दको नीति नभए तापनि हामीले बन्दलाई समर्थन गर्यौँ, किनभने यो ऐतिहासिक मोडमा हामी चुक्यौँ भने हामी कैयौँ सयौँ वर्ष हामी चुकिराख्नुपर्छ।
तपाईँ यसो भनिरहनु भएको छ, उद्योग वाणिज्य महासङ्घको कहिल्यै बन्द गर्ने नीति हुन्न, बन्दको विरोधमा बन्द खुलाउन र उद्योग चलाउनका लागि नीति हुन्छ। तर तराईमा रहेका उद्योग वाणिज्य सङ्घहरू, ती जिल्लाका सङ्घहरूले चाहिँ औपचारिक निर्णय गरेरै बन्दमा सहभागी भएको छ।
हो, सभा औपचारिक हामीले निर्णय गरेर यो बन्दलाई सहयोग, किनभने हामीले प्रष्ट रूपमा हेरिरहेछौँ होइन, एकदम स्वच्छतापूर्वक होइन, श्वेत स्फूर्ति त्यहाँका उद्योगिक व्यवसायीले बन्दको समर्थन गरेको र आन्दोलनमा भाग।
दबाबले गर्नुभयो कि स्वतःस्फूर्त रूपमा? मैले किन सोधेको शिवजी भने कतिपय प्रसङ्ग हुन त काठमाडौँ र जनकपुरको दूरी त्यति धेरै छैन, काठमाडौँ र वीरगन्जको दूरी धेरै छैन, तर आरोप के लाग्छ भने काठमाडौँको आँखाले मधेसको अवस्था ठ्याक्कै देखेन, मधेसले काठमाडौँलाई सधैँ फरक रूपबाट हेऱ्यो, हामी आखिरमा एउटै मुलुकभित्र भएर पनि किन यसरी विभेदित भइरहेछौँ भन्ने कुरा चलिरहँदाखेरिमा त्यहाँ चाहिँ आन्दोलनकारी दलहरूले खास गरी मधेसी मोर्चाका नेताहरूले कि आन्दोलनमा सहभागी बन औपचारिक रूपमा, होइन भने चन्दा देऊ, होइन भने तिमीहरूलाई जे कोही हुन्छ भन्ने खालको धम्की या दबाब पनि आउँछ भन्ने कुरा छ। त्यस्तो हो त?
यो सरासर गलत हो। उद्योगी व्यवसायी तराईका उद्योग वाणिज्य सङ्घहरूले आफैले निर्णय गरेका हुन् होइन। किनभने तपाईँले कतिपय मेरै सोसल साइट फेसबुकहरू खोलेर हेर्नुहोस्, हामीले आफ्नो हक अधिकारको निम्ति स्वतस्फूर्त रूपमा बन्द गरेको छौँ र उद्योगी व्यवसायी त्यहाँ नै आन्दोलित छन्। त्यहाँ भन्ने हो भने तराईको आन्दोलनलाई हाइट दिनमा राजनीतिक दलभन्दा बढी उद्योग व्यवसायी छन्। तर अब अति भयो राज्यले
किनभने राजनीतिक दलले नेतृत्व मात्रै गर्छन्, उद्योग व्यवसायले पैसा पनि लगानी गर्छ।
होइन, यसमा त हामीले उनीहरूले चन्दा लिए छैनन्, हामीले आफैले सञ्चालन गरेका हौँ, आफैले दिएका छौँ, आफैले कन्ट्रिब्युसन गरिरहेका छौँ। किनभने आज यो भयो भने ल ठिक छ, आज म एउटा व्यवसायी हुँ, भोलि गरी खाने वातावरण या भनौँ राज्यमा शिक्षा दीक्षा या राज्यमा हक अधिकार त मेरो छोराछोरीलाई पनि चाहिन्छ, मेरो सन्तानलाई पनि चाहिन्छ
उद्योग व्यवसाय बन्द गरेर, विद्यालय बन्द गरेर, स्वास्थ्य संस्था बन्द गरेर चाहिँ अधिकार प्रत्याभूत हुन्छ?
होइन। एउटा कुरा भनौँ, के गर्ने हामी 100 100 दिन बन्द गर्दा त राज्यले सुनेन। 19 लाख जनता तपाईँलाई वर्ल्ड रेकर्ड कायम गर्दा पनि ह्युम्यान चेन जुन बनायो, हजुरहरूलाई पनि याद होला, ह्युम्यान चेन बनायो राजेन्द्रजी, जुन कि विश्व रेकर्डै भयो। 19 लाख जनता एकसाथ रोडमा थिए। कस्ता प्रधानमन्त्री हुन् हाम्रा, माखे साङ्ले भन्छन् त्यसलाई, त्यसले के द्वन्द्व निम्ताउँदैनन्? म यहाँसँग प्रश्न गर्छु, तपाईँले ताकी ताकी टाउकोमा गोली हान्ने, त्यसले द्वन्द्व निम्ताउँदैनन्? काठमाडौँमा चाहिँ पानीको फुहारा चलाउने र तराई र हुँदाखेरि डाइरेक्ट छातीमै होइन टाउकोमा मान्छेलाई समाति समाति ध्वंसको कुरो म गर्छु। म त्यहाँनिर एउटा पनि मान्छे मार्ने परिस्थिति थिएन। राज्यले जबरजस्ती कर्फ्यू लगाएर, मैले प्रमुख जिल्ला अधिकारी मैले आफैले भनेको थिएँ, तपाईँ डेमोन्स्ट्रेसन गर्ने ठाउँ दिनुहोस् छैन। मान्छे म केही संरचना ध्वस्त भयो भने पुण्य बनाउन सकिन्छ, तर मान्छे मऱ्यो भने मान्छेलाई पुण्य ल्याउन सकिँदैन। हामी मान्छे मर्नबाट बचौँ। मैले आफैले भनेको, सुरक्षा समितिको बैठकमा पनि भनेको, उहाँहरूले कर्फ्यू लगाएर जबरजस्ती मान्छे मार्नुभयो।
तपाईँ उद्योगी व्यवसायी, उद्योग वाणिज्य सङ्घ जनकपुरको अध्यक्ष कि तपाईँ राजनीतिक दलको नेता?
म एउटा कुरा भन्नुहोस्, त्योभन्दा पहिलाको हामी उद्योग वाणिज्य सङ्घको अध्यक्ष र मधेस दलको नेता हुँदाको म एउटा सचेत मधेसी नागरिक।
नेपाली नागरिक होइन तपाईँ?
एउटा कुरा, सबभन्दा पहिला नेपाली नागरिक, त्यस पछाडि म मधेसी नागरिक। म संशोधन गर्छु यहाँ आफूलाई, होइन? पहिला हामी नेपाली हौँ, त्यस पछाडि हामी मधेसी हौँ। पहिला हामी जय नेपाल भन्छौँ अनि जय मधेस भन्छौँ।
तपाईँ नेपाली नागरिक मधेसमा बसेपछि मधेसी नागरिक हुनु स्वाभाविक भयो होइन? उसको दायित्व बन्दैन आजको दिनमा। राजनीति गर्ने राजनीति गर्छन् होइन, स्कुल पढ्नेले स्कुल पढ्छन्, पढाउनेले पढाउँछन्, हामी जस्ता समाचार भन्नेले समाचार भन्छन्, आफ्नो काम गर्छन् नि। तपाईँहरूले तपाईँ आफै भन्नुभएको छ, तपाईँको तथ्याङ्कले मुलुकलाई अर्थतन्त्रका हिसाबले 10 वर्ष पछाडि धकेलिसक्यो।
10 वर्षमा पनि उठ्छौँ कि उठ्दैनौँ?
अझ कति धकेल्ने हो? अर्थमन्त्री विष्णु पौडेल भन्नुहुन्छ 2022 सालसम्म विकासशील राष्ट्रको सूचीमा लैजाने र 2030 सालसम्म नेपाललाई मध्यम आय भएको मुलुकको सूचीमा लैजाने हाम्रो जुन लक्ष्य थियो त्यो लक्ष्य अब पछाडि पर्यो भनेर त उहाँले स्वीकार गर्नुभयो।
सही कुरो
यो बेलामा राज्यलाई दबाब दिने पाटो एउटा भयो, उद्योगी व्यवसायी सडकमै जानुको सट्टा उद्योगी व्यवसायीले यसको चाहिँ मध्यस्थता गर्दा भए के हुन्थ्यो?
होइन। उतातिर पनि महासङ्घसँग हामीले अहिले आएर कुरो गरिरहेछौँ। महासङ्घ पनि तराई मधेस छिर्ने वातावरण बनाइरहेछ, बाँकी के हो कि तराई मधेसको मध्यस्थतामा आउने हो कि। तर एउटा कुरा त मान्नै पर्छ तपाईँले के यो निम्तायो कसरी? तपाईँले भन्नुहुन्छ कि नेपाली कि पहिला, तपाईँ पहिला नेपाली कि पहिला मधेसी। अहिले तपाईँले बडो राम्रो कुरो उठाउनु भयो राजेन्द्रजी। हाम्रो राज्यले हामीलाई नेपाली मानेकै छैन। राज्यले मान्नु पर्यो नि। झलनाथ खनाल पूर्व प्रधानमन्त्री जस्तोले के भन्छन्, धोती प्रदेश माग्ने, यो बोल्ने शैली हो। हाम्रो प्रधानमन्त्री केपी ओलीले के भन्यो, दुई चारवटा पाकेको आम झर्दैमा हामी माग मान्दैनौँ। दुई चारवटा 50-50 जना मधेसीले शहादत दिँदाखेरि पाकेको आम मान्दैन। हामीलाई कहीँबाट नेपाली राज्यले महसुस हुनै दिएको छैन। हामीलाई नेपाली नागरिक हो, मधेसी, दलित, आदिवासी, मुस्लिम जनजाति पनि नेपाली नागरिक हो भन्ने राज्यले महसुस हुनै दिएको छैन।
तपाईँहरूलाई उद्योग चल्ने वातावरण थिएन।
त्यस कारणले हामीलाई कहीँ न कहीँ भन्ने आउँछ कि हामी मधेसी हौँ। म यो कुरामा मधेसी हुन मलाई गर्व छ, मलाई नेपाली हुन पनि गर्व छ, अनि त्यसमा मधेसी हुन गर्व छ। हामी कहिले पनि कुनै पनि किमतमा भनौँ नि राष्ट्रको स्वाभिमानमा, राष्ट्रवादमा सम्झौता गर्दैनौँ, हामी भन्छौँ होइन। काठमाडौँले भनिरहेछ मधेसले राष्ट्रवाद होइन, मधेसले कतिपटक राष्ट्रवादको परिभाषा दिने, कतिपटक मधेस सधैँभरि मधेस आइरहेछ अगाडि
कतिपय मान्छे त कानुन मन्त्रीले पनि भन्नुभएछ, त्यसको आलोचनै भयो, मधेसका माग के हुन् त 1 2 3 भनेर सोध्ने। अनि अर्को के भन्छन् भने मधेसी मोर्चाका नेता जे मागमा बार्गेनिङ गरिरहेछन् जनतालाई अर्कै कुरो लगाइदिएछन्। उद्योगी व्यवसायीका पनि फरक छन् कि उस्तै उस्तै हुन्?
होइन। अब हेर्नुहोस्, या बुझेर बुझ पचाइरहेको हाम्रो नेताजीहरू हो कि आजको माग छर्लङ्ग छ। अब एउटा एउटा यो 102 दिनको आन्दोलनले कम्तीमा मधेसमा के एउटा बच्चा धरीलाई थाहा छ कि हाम्रो माग के हो र राज्यको सर्वोच्च निकायले नथाहा हुनु। तपाईँ सामाजिक सञ्जालहरू हेर्नुहोस् न, सामाजिक सञ्जालहरूमा प्रश्न छ कि हाम्रो मागहरू के हो होइन। तपाईँलाई केही दिन अगाडि नागरिक दैनिक जनकपुरमा एउटा बुद्धजीवी सर्कलको बैठक गरेको थियो, त्यसमा म पनि थिएँ। अबको निकास र तपाईँको माग के सार्थक वार्ता, त्यहाँनिर पनि सबै कुरा आएको थियो, त्यहाँनिर पनि मैले भनेको थिएँ काठमाडौँले समस्या बुझेको छ कि छैन कि बुझेर पनि बुझ्न नचाहेको होइन। काठमाडौँको तपाईँले एकदम सही हेर्ने आँखा नै फरक छ, तराई मधेसमा हेर्ने आँखा नै फरक हो। त्यो यो निम्त आएकै त्यस कारणले यो कुनै ठुलो समस्या थिएन। त्यही बेलामा चाहिँ एउटा राज्यबाट एउटा लिबरलतापूर्वक गएर तपाईँले राजनीतिक दलसँग नभए तापनि त्यहाँको बुद्धिजीवी वर्गसँग तपाईँहरूको चाहना के हो, जस्तो मस्यौदा संलग्नमा गएको थियो होइन। मस्यौदै संलग्नमा तपाईँलाई स्थिति यस्तो थियो कि भइसकेको थियो कि यस्तो संविधान तराई मधेसले कहिले मान्दैन। एकातिर हामी भन्छौँ सानो
किन मान्दैन? के चिज चाहिँ? किनभने सरकार सञ्चालकहरू हामीले नबुझेको कुरा छ क्या। सरकार सञ्चालकहरू के भन्छन् भने योभन्दा राम्रो संविधानै छैन, होइन? यति धेरै अधिकार छ कि यो त अधिकारै अधिकारको प्यान्डोरा बक्स हो, होइन? मधेसका नेताहरू भन्नुहुन्छ यसमा केही पनि छैन। उपेन्द्र यादव त भन्नुहुन्छ यो संविधान कार्यान्वयन पनि हुँदैन, यो संविधान लागू पनि पुनर्लेखनै गर्नुपर्छ भन्नुहुन्छ।
सुन्नुहोस्
कसको कुरो मान्ने हो?
राजेन्द्रजी, म यहीँबाट, यही एभिन्युजबाट म सरकारलाई च्यालेन्ज गर्छु। एकातिर सरकारी पक्ष बसोस् होइन, लाइभ क्यामेरा चलोस् होइन, एकातिर मधेसी बुद्धजीवी हो, राजनीतिक दल पनि म भन्दिनँ, बुद्धजीवी वर्ग बसोस् छैन होइन, विश्वास छ यो म भन्दिनँ विश्वास छैन, तर बुद्धजीवी वर्ग बसोस्, हामी दुईवटा पक्ष वकिल लिएर बसौँ, एडभोकेट लिएर बसौँ, कानुन होइन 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 होइन, किन नराख्ने, किनभने होइन हामी बारलाई राखौँ होइन, हामी बारलाई राखौँ, हाम्रो तराई मधेस रह्यो भने उद्देश्य उद्योग रहन्छ।
राजनीतिक दलप्रति विश्वास छैन। तपाईँ भन्नुहोस् न, तपाईँ माग राखिरहनु भएको छ अहिले वकिल र अर्को मान्छे किन चाहियो? तपाईँ भन्नुहोस् न, तपाईँलाई चित्त नबुझेको कुरा के हो भन्नुहोस् न। तपाईँ उद्योग छोडेर, मजदुर छोडेर, आफ्नो व्यवसाय छोडेर लाग्नु भएको छ किन भन्नुहोस् न।
भोलि आज एउटा म जिम्मेवार के
यो संविधानले तराई मधेस तोडिदिन्छ, यो संविधानले तराई मधेस तोडिदिन्छ,
बाँचिरहेको छ, तपाईँले खाइपाई आइरहेको सुविधा नदिने, तपाईँले जुन अन्तिम संविधानमा दिएको सुविधाहरूले वर्तमान संविधानले खोसेको छ होइन।
के सुविधा कटौती भयो भन्नुहोस् न।
नागरिकताको सवालमा विभेदकारी नीति छ, त्यहाँ के समावेशी समानुपातिकको आधारमा विभेदकारी नीति छ।
त्यो प्रधानमन्त्रीले ग्यारेन्टी गर्छु भनिसक्नुभयो, सुशील कोइरालाले पनि भन्नुभएको थियो, अहिले केपी शर्मा ओलीले पनि भन्नुभएको छ। संसदमा अहिले चाहिँ संशोधन विधेयक छ, त्यो विधेयक अगाडि बढाउन दलहरू सहमत भएको छन्, त्यसले समानुपातिक समावेशिताको विषयलाई टुङ्ग्याउँछ।
ल ल टुङ्ग्याउँछ तपाईँको भनाइ है।
मेरो भनाइ होइन, प्रधानमन्त्रीहरूको भनाइ।
63-64को जनआन्दोलन तपाईँलाई याद होला, 46-46वटा मधेसीको रगतले भिगिएको 20 बुँदे सम्झौता पत्र त्यो बेलामा गिरिजाप्रसाद कोइरालाले गर्नुभएको थियो। किन
2064 साल फागुन 8 गते, फागुन 16 गते
त्यो लागु भइरहेको छैन? त्यो उहाँ पनि एउटा प्रधानमन्त्रीको हैसियतले जिम्मेवार पदमा थियो हुनुहुन्थ्यो, उहाँ त्यो किन लागु गर्नु भइरहेको छैन?
त्यहाँ उल्लेख गरेको के कुरा लागू भएन?
के लागु भएको छ? उहाँले त झन् भन्नुभएको थियो समग्र मधेस एक प्रदेश, समावेशी समानुपातिक
स्वायत्त मधेस प्रदेशको प्रदेश निर्माणका लागि लागिनेछ,
स्वायत्त मधेस होइन समग्र मधेस स्वायत्त समग्र मधेस एक प्रदेशमा उहाँले साइन गर्नुभएको छ होइन।
त्यस्तो शब्द लेखाएको छैन त्यहाँ।
त्यस्तै शब्द लेखाएको छ। तपाईँ त्यो सम्झौता पत्र ल्याउनुहोस् होइन न, होइन होइन उहाँ हामीले पनि पढाएको छौँ, राजेन्द्रजी
मैले बारम्बार पढाएको छु, बडो विनम्रताका साथ तपाईँलाई भने स्वायत्त मधेस प्रदेश लगायतको निर्माणका लागि लागिनेछ।
होइन होइन, त्यसमा अझै थुप्रै यस्तो होइन होइन सुन्नुहोस्, तपाईँ अहिले पनि माग के हो स्पष्ट रूपमा भन्ने हो भने मोर्चाका नेताजीहरूले पनि कतिपल्ट के भनिसके, 63-64को जुन सम्झौता पत्र छ त्यो लागू गरिदिनुहोस्, हामीसँग वार्तै गर्नु पर्दैन, किन भइरहेको छैन?
स्वायत्त भनेको एक मधेस एक प्रदेश भने त होइन।
र हामी अलिकति ट्र्याक भट्क्यौँ है। तपाईँले अघि भन्नुभएको थियो कि
होइन, तपाईँले लेखेको सम्झौताको विषयमा गलत व्याख्या गर्न सक्नुहुन्न, मेरो अनुरोध त्यति हो।
संविधानमा के के छ छैन, होइन होइन, संविधानमा के के छ के के छैन होइन। हामी यही क्यामेरा चलाएर यस्तै क्यामेरा चलाएर डिबेट गरौँ न त।
होइन, त्यो राज्यले गर्ला, मधेसी दलले गर्लान् क्या? मैले तपाईँलाई उद्योगीलाई, तपाईँ त उद्योगी हो नि, उद्योगीलाई चाहिँ नपुगेको कुरा के त्यहाँ भन्नुहोस् न।
मधेस दल होइन, राज्यको दायित्व हो। हजुर, उद्योगले हामीले गरी खाने वातावरण कसले दिने? हामीले ट्याक्स कसलाई दिइरहेछौँ?
तपाईँको वातावरण के बिग्रियो त्यहाँ?
त्यहाँनिर त आन्दोलन छ, माहौल छैन, सामान आइरहेको छैन होइन।
आन्दोलन रोक्नका लागि अनुरोध गर्ने हो कि आन्दोलनमा आगो लगाउनका लागि अनुरोध गर्ने हो?
हामीले आन्दोलन पक्ष कसरी शान्ति स्थापना हो त्यसको निम्ति अनुरोध गर्ने हामीले राज्यले होइन।
त्यही त, त्यो त मध्यस्थताबाट हुन्छ नि। तपाईँ शिवजी, जस्तै तत्कालीन माओवादीले अनिश्चितकालीन आम हडताल गर्यो राजधानीमा, माधव नेपाल नेतृत्वको सरकार थियो।
सही सही
तत्कालीन तपाईँहरूकै सङ्गठनको छाता सङ्गठनले नागरिक समाज, बुद्धिजीवी सबैलाई आह्वान गर्यो।
सही
बसन्तपुरमा मदन कृष्ण हरिवंशदेखि लिएर सबै मानिसहरू भेला भए स्वतस्फूर्त।
सही।
माओवादी बाध्य भयो आफ्नो आम हडताल फिर्ता लिन, होइन? उद्योगी व्यवसायीले आजसम्म खेलेको भूमिका त्यो हो। तपाईँहरूको भूमिका तपाईँले भनेकै ठिक हो, नेपाली हो हामी, हामी मधेसी हो, हामी पहाडे हो, त्यो छ। तर सबभन्दा पहिला त यो सबै शान्ति हुनु पर्यो, अर्थव्यवस्था राम्रो हुनु पर्यो। मुलुक पछि पर्यो भने त दुःख त हाम्रै आउँदो पिँढीले पाउँछन् सर।
राजेन्द्रजी, तपाईँलाई एकदम हामीले मध्यस्थता पहल गरौँ होइन, र तपाईँले भन्नुभयो तपाईँको यहाँ चाहना अनुसार कि हामीले मध्यस्थता गरेर बन्द हडताल खुलाइदिउँ होइन।
मेरो चाहना केही छैन, म चाहना राख्ने मान्छे होइन।
होइन, एउटा कुरा भनौँ, आखिर 102 दिनको बन्दीको 20-20 खरबको नोक्सानीको उपलब्धि के त? उपलब्धि के त?
त्यसको जवाफ राज्यले मात्रै दिने हो कि आन्दोलनरत दलहरूले पनि दिनुपर्छ?
राज्यले दिने हो
संविधान सभामा बसेर त भत्ता त उहाँहरूले पनि खानु भएको थियो, राजीनामा दिएँ भनेर फेरि संसदमा आएर तलब बुझ्नु भएको छ, त्यसको नि जवाफ दिनुपर्छ नि।
होइन।
फेरि
होइन, त्यो कुरो त उहाँहरूसँग पनि सोध्नुपर्छ होइन।
सोध्नु पर्यो नि तपाईँले।
हामीले सोधेका छौँ
जनकपुर र वीरगञ्ज त्यति धेरै टाढा छैन।
होइन, हामीले सोधेका छौँ, हामीले इन्टरेक्सन पनि गरेका छौँ, हामीले त्यस कुरामा उनीहरूलाई घेरेका पनि छौँ।
त्यही त
हाम्रो पनि केही माग छ, केही कुरामा यस्तो छैन कि हामी सबै कुरामा आन्दोलन पक्षसँग मतलब राजी छौँ, स्वीकृत छौँ। केही कुरामा उहाँहरूसँग पनि हाम्रो मतभेद छ। उहाँहरूसँग यही क्यामेराको माध्यममा पनि उहाँहरूलाई पनि म अनुरोध गर्छु, मोर्चाहरूलाई पनि म अनुरोध के गर्छु भने तपाईँहरू विभिन्न पक्ष नबन्नुहोस्, सबै मोर्चा राज्यलाई पनि गाह्रो हुन्छ त कतिसँग कुरो गर्ने र कतिको माग पुरो गर्ने। One stage, one platform, one भोइसमा मोर्चा पनि आउनु पर्यो, मधेस दल पनि आउनु पर्यो।
तपाईँले गजब कुरा गर्नुभयो। जयप्रकाश गुप्तादेखि लिएर सीपी राउतसम्म, अनिल झादेखि लिएर उपेन्द्र यादवसम्म, विजय गच्छदारदेखि लिएर रामजनम चौधरीसम्म।
यो होइन, यो कुरोमा म यहाँसँग सहमत छु र मैले नागरिक समाजले, मैले मात्र होइन, नागरिक समाजले पनि यो उहाँहरूसँग पटक पटक अनुरोध गरेकै हो कि समग्र जति पनि हामी आन्दोलनरत पक्ष छौँ होइन, सबैजना एउटा स्टेजमा आउनु पर्यो, एउटा माग राख्नु पर्यो। अब चारवटा माग राख्यो भने सरकारले के गर्ने? सरकारको पनि कहीँ कहीँ बाध्यता छ, म यो भन्दिनँ कि सरकारको बाध्यता हुँदैन, तर सरकार
तपाईँमा मैले एउटा चिन्तै देखिनँ क्या शिवजी। 102 दिन भयो उद्योग बन्द भएको, 102 दिन भयो आम्दानी ठप्प भएको। हुन त उद्योगिक व्यवसायले त कमाइसकेका हुनुहुन्छ, उहाँहरूलाई त्यति धेरै चिन्ता हुँदैन होइन, तपाईँहरूलाई साउजी भन्छन् नि होइन।
भन्नुहोस् न,
तर तपाईँहरूको यो आन्दोलनका कारणले मजदुरहरूको परिवार मरिरहेको, उनीहरूलाई अप्ठ्यारो भएको, नाकामा भएको नाकाबन्दीका कारणले गर्दा अर्थव्यवस्था तहस नहस भएको, यो कुरामा चाहिँ किन चिन्ता नभएको?
तपाईँले भन्नुभयो यो कुरो त तपाईँको सरासर गलत हो। अब भन्नुहोस् कसरी, म तपाईँलाई प्रमाणित गर्छु। आज गएर हेर्नुहोस्, आज यो देशमा सबभन्दा बढी रेभिन्यू आउने त्यही 22 जिल्ला हो प्रदेशको, मोर देन 70% र त्यसको अर्थतन्त्र पनि ध्वस्त भएको छ भने सबभन्दा बढी नोक्सानी तराई मधेसलाई छ, तराई मधेसलाई छ, त्यसको चिन्ता पनि।
त्यही त ठप्प छ त, त्यही भनेको मैले।
तर हामी आर्थिक रूपले मात्रै चिन्ता गर्ने कि सामाजिक र राजनीतिक रूपले पनि चिन्ता गर्ने? आउने सन्ततिले पनि को निम्ति पनि हामीले नै सोच्नुपर्छ। त्यो उनीहरूको हक अधिकारको निम्ति मात्रै हामीले यो आर्थिक जुन क्षति भएको छ त्यसलाई थातिरहेछौँ, तर त्यसलाई अब त्यसलाई पनि थातिराख्ने अवस्था छैन, राज्यले सोच्नुपर्ने हो।
तपाईँ ढुक्क हुनुहुन्छ? मधेसका अहिले आन्दोलनरत दलका नेताले 2 नम्बर प्रदेश जो भनिएको छ, 2 नम्बर प्रदेश जानकी मन्दिरको भेटीले चलाउने हो भन्नुहुन्थ्यो उपेन्द्रजी होइन।
हजुर,
त्यो प्रदेशको सीमाङ्कन चाहिँ सुनसरीका केही ठाउँहरू या भए पाएसम्म मोरङका केही ठाउँसहित बढाएर या 5 नम्बर प्रदेशमा पहाड झिकेर कैलालीको 2-4 वटा गाविस थपेपछि सबै कुरो पुरा हुन्छ अनि सबै चिज बन्छ।
तपाईँले अहिले भन्नुभयो उपेन्द्र, होइन, तपाईँले भन्नुभयो उपेन्द्रजीले भन्नुभयो जानकी बन्दीको भेटीले चाहिँ 2 नम्बर प्रदेश चल्छ होइन, मात्रै चल्छ भने हाम्रो प्रधानमन्त्री हाम्रो पुष्पकमल दाहालजीले पनि भन्नुभएको थियो साइकल चढेर देखाउँछु, खोइ त राष्ट्रवाद, खोइ त राष्ट्रवाद।
उहाँहरूको त बटम लाइन त्यही हो, मात्रै चल्छ भने।
नेताजीहरूले चाहे मधेसी हो दल होस्, या तपाईँलाई राज्यमा शासन सत्तामा होस्, उहाँहरूले गम्भीर छँदै छैन राज्यको प्रति, दुइटै पक्षतिर।
त्यही त आन्दोलनको निकास दिन्छौँ। आन्दोलन चाहिँ यो सीमाङ्कन 2 नम्बर प्रदेश अलिकति बढाइदेऊ, 5 नम्बर प्रदेशको पहाड झिक्देऊ र कैलालीको केही ठाउँ थप्देऊ, आन्दोलन रोकिन्छ, समाधान हुन्छ भन्नुभएको छ नि त उहाँहरूले। त्यसो हुँदा तपाईँले अहिले भन्नुभएको छ नि, पहिला हाम्रो सन्ततिका लागि चाहिँ सबै चिज सुरक्षित गरौँ अनि उद्योग चलाउँला, अनि त्यसपछि उद्योग सरासर चल्छ त।
अब एउटा यो त तपाईँले सीमाङ्कनसँग जोड दिनुभयो यो मुद्दालाई, होइन होइन पहिलो होइन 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 पहिलो प्राथमिकता चाहिँ सीमाङ्कन उहाँहरूले राख्नु भएको हो, होइन पहिलो प्राथमिकता होइन, पहिलो त्यस होइन सीमाङ्कन पछाडि हामीले कुरो गर्ने हो।
उहाँहरूले त्यही जोड्नु भएको छ। तपाईँले भनेका अन्य कुरा त उहाँहरूको मागमा अहिले छैन। बटम लाइन भन्नुभयो, त्यो बटम लाइन भन्नुभएको छ।
उहाँले भन्नु
ए भने सीमाङ्कनपछि फेरि अर्को न्युज नि।
होइन उहाँले के भन्नु होइन, बुन्दाका त छँदैछ, तर फर्स्ट बुन्दामा उहाँहरूले त फर्स्ट बुन्दामा पहिला सीमाङ्कनमा राज्यको धारणा होस्, त्यस पछाडि हामी अरू बुन्दामा अगाडि बढ्छौँ, उहाँहरूले त्यो भन्नुभएको छ।
ए तपाईँले कुरो खोलिदिनु भयो, उहाँहरूको मनभित्र के के लुकाएको छ भने।
यो भन्नुभएको छैन बटम लाइन हाम्रो सीमाङ्कनमा होइन, पहिला होइन कुरा नै हो मनभित्र उहाँहरूले मिडियामा नै भन्नुभएको हो, मिडियामा नै भन्नु, हामीले पनि हेरिरहेको छौँ कि पहिलो हामीले सीमाङ्कनमा राज्यको धारणा होस्, हाम्रो इस्यु चाहिँ
सीमाङ्कन टुङ्गिएर आन्दोलन टुङ्गिँदैन,
सीमाङ्कन मात्रै टुङ्गेर आन्दोलन टुङ्गिँदैन। म भनिरहेको छु त्यसो हाम्रो नागरिकताको इस्यु छ, समावेशी समानुपातिक छ,
अरू के के गर्नुपर्छ? अङ्गीकृत नागरिकताले पनि नागरिकले पनि राष्ट्रपति प्रधानमन्त्री बन्न पाउनुपर्छ।
किन पाउनु पर्दैन? मेरो एउटा देशमा दुई थरीको नागरिकता किन? अब एउटा कुरो
राजेन्द्र महतोले त त्यो माग छोडिसक्नुभयो।
होइन होइन एउटा कुरा हामीले छोडेको छैन, तपाईँले जनतासँग पनि गएर सोध्नु पर्यो नि। उहाँहरूले त्यो भन्नुभएको छ आङ्गिक, जनतालाई उहाँहरूले गएर भन्नुहोस् त। यो अब यो के बुझ्नुहोस्, यो आन्दोलन भनेको कुनै मोर्चा र कुनै नेताको आन्दोलन होइन, यो एउटा जनआन्दोलन बनिसकेको, जनता जनताको आन्दोलन बन्यो। अब चाहिँ जनताको इस्युलाई बेच्यो भने मधेसी मोर्चालाई पनि या मधेसी नेतालाई पनि जनताले बाँकी राख्दैनन्।
हिजो नागरिकता लिने आज राष्ट्रपतिको उम्मेदवार बन्ने
किन भन्नु पर्यो? हिजो नागरिकता लिने, तपाईँले हिजो नागरिकता लिएर आज बन्न सकिन्छ? म यहाँलाई सोध्छु, सकिन्छ? राज्यले कसरी आयो कुरो त्यसरी?
कुरो त्यही त आयो नि। अङ्गीकृत नागरिकता भनेको त कुनै पनि समयमा लिन सकिने विषय हो,
विश्वको, म तपाईँलाई हाम्रो एउटा कुरा भन्नुहोस्, विश्वको सबभन्दा ठुलो लोकतन्त्र हामी भारतलाई भन्छौँ होइन, र त्यहाँ पनि तपाईँलाई सोनिया गान्धी इटलीको छोरी हो, भारतको बुहारी हो। त्यहाँको त्यत्रो ठुलो विश्वको ठुलो लोकतन्त्रले जब उसलाई प्रधानमन्त्री बन्ने उसको संविधानले अधिकार दिएछ भने नेपालले दिन सक्दैन होइन?
तर राजनीतिक दलले दिएनन्, विरोध गरे।
नैतिक होइन, होइन राजनीतिक दलले विरोध गर्यो होइन, तर त्यहाँ संविधान
त्यो बिर्सिनुहुन्छ तपाईँ? दिएनन्। सोनिया गान्धी प्रधानमन्त्री बन्दै गर्दा किन मनमोहन सिंहलाई बना?
होइन होइन मैले भने, मैले के भने होइन, तर होइन कानुनले छेक्या छ, कानुनले छेक्या छ होइन, कानुनले छेक्या छ।
नरेन्द्र मोदीले विरोध गर्नुभयो त्यति बेला, राजनाथ सिंहले विरोध गर्नुभयो, नितिन गडकरीले विरोध गर्नुभयो, सुषमा स्वराजले विरोध गर्नुभयो, किन बिर्सिने भन्नुहोस् न? त्यो बन्न किन नदिया? नैतिकता ठुलो कुरा रहेछ नि।
तपाईँ कानुन दिनुहोस् न, यहाँ कानुन दिनुहोस् न, हामीले कानुन मानेको, हामीले यहाँ कानुन दिनुहोस्।
बन्न किन नदिया? बन्न किन नदिया? बन्न किन नदिया भन्नुहोस् न।
एउटा कुरा म यहाँलाई सोध्छु,
राजेन्द्र महतोले दुईटा कुरा भन्नुभएको छ।
अलिकति प्रसङ्ग बदलौँ है राजेन्द्रजी, यही नागरिकताको विषयमा
पहिला सुन्नुहोस् न, पहिला अङ्गीकृत नागरिकता पाएकाले चाहिँ सबै अधिकार देऊ, अबकोलाई हुँदैन, त्यस्तो पनि माग हुन्छ।
होइन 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 हुँदैन, यस्तो उहाँले कहाँ भन्नुभयो मलाई थाहा छैन।
आजको कान्तिपुर दैनिकको तपाईँ विचार पृष्ठमा उहाँको अन्तर्वार्ता छापिएको छ, पढ्नु होला। म अनुरोध गरेँ मैले तपाईँलाई, मैले कान्तिपुरको विज्ञापन गरेँ होइन।
ल ल ल म पढ्छु, होइन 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 म पढ्छु। म यहाँ भन्छु अर्को कुरा अझै छ, नागरिकताको कुरामा हामी कुरो गरौँ। अब मेरो एउटै छोरी होइन, मैले ज्वाइँभित्र आएँ होइन, बुहारीले नागरिकता पाउने तुरन्तै, ज्वाइँले किन ह्यान्ड टु ह्यान्ड नागरिकता नपाउने? मेरो कारोबार कसले हेर्ने, मेरो चाहिँ सबै कुरो कसले हेर्ने, बुहारीले चाहिँ अधिकार पाउने, ज्वाइँले किन नपाउने? त्यो कुरो पनि मतभेद हटाउनु पर्यो।
त्यो विषयमा चाहिँ म आज त्यति धेरै जान चाहन्न,
यस्तो थुप्रै प्रसङ्गहरू छ होइन होइन। तर समस्याहरू तर राजेन्द्रजी, समस्याहरू त यहीहरू हो, समस्याहरू यहीहरू हो।
त्यो विषयमा चाहिँ म त्यति धेरै जान चाहन्न।
यो समस्याहरूलाई जबसम्म सम्बोधन हुँदैन,
म तपाईँको कुराबाट यस्तो मानिरहेको छु, मधेसमा जति बरु राजनीतिक दलहरू अलि बढी सहिष्णु होलान्, अलि बढी लचकदार होलान्, त्यहाँका तपाईँ जस्तै हो भने उद्योगी व्यवसायी बुद्धिजीवीहरू बरु अलि बढी चाहिँ कडा हो कि जस्तो फिल गरिरहेको छु।
मैले योपल्ट मैले भने नि, यो आन्दोलन भनेको राजनीतिक दलको आन्दोलनै छैन। यो आन्दोलन समग्र रूपमा जनतामा गइसक्यो। म त बरु राज्यलाई के भन्छु, तपाईँहरूलाई केही गाह्रो छ भने ठाउँ ठाउँको बुद्धजीवीलाई राखेर, उहाँहरूसँग एउटा मागपत्र तयार गर्नुहोस् न, के चाहिन्छ के, उहाँहरूसँग डिबेट गर्नुहोस् न। एक्चुअली फ्याक्ट समस्या त्यहाँ छ, राज्यले जानै खोजिरहेको छैन आफ्नो।
तपाईँको भनाइले त संविधान उपेन्द्र यादवले भने जस्तै पुनर्लेखनै गर्नु पर्दो रहेछ। नागरिकताको विषय पनि अर्को थप्नुपर्ने, सङ्घीयताको विषय पनि अर्को थप्नुपर्ने, समानुपातिक समावेशिता पनि थप्नुपर्ने, निर्वाचन क्षेत्रको कुरा नि त्यस्तै होला होइन, जम्मै थप्न पर्ने।
होइन होइन, त्यसमा म उपेन्द्रजी जस्तो भन्दिनँ कि चाहिँ तपाईँले पुनर्लेखनै गर्नुपर्छ, तर यो मागहरू चाहिँ संशोधन गरेर ल्याउन सकिन्छ, संशोधनतिर जानु पर्यो। अब राज्यलाई पनि त्यति ठुलो चाहिँ भ्रमरजालमा हामी नपारौँ होइन, पुनर्लेखनतिर नजाउँ।
होइन।
यो त माया गरी गरी कहाँ कहाँ राख्ने अनि कहाँ कहाँ राखेर कुट्ने कुरा भयो नि।
हामी पहिलादेखि नै होइन होइन होइन, त्यो कुरो छैन। मैले पहिले के भन्नु, म दुई चारवटा कुरामा यहाँ मार्फत सम्पूर्ण राज्यलाई के जुन होइन, राष्ट्रवादको नाममा हामी सम्झौता गर्नु हुँदैन, तर खोक्लो राष्ट्रवादको पनि हामी समर्थन गर्नु हुँदैन।
एकदम छोटोमा सकौँ।
भारत विरोधको नाममा मात्रै राष्ट्रवाद हो भने त्यो पनि हाम्रो चाहना छैन। तर होइन, नाकाबन्दी कसरी तपाईँहरूले भारतको नाकाबन्दी भनिरहेको छौँ होइन, हामीले भनिरहेको छौँ नाकाबन्दी हामीले गरेका छौँ, हामी मधेसीले नाकाबन्दी गरिरहेको छौँ होइन।
नाकाबन्दीको पनि विरोध नगर्ने, वीरगन्जमा गर्नुभयो होला।
हामीले तपाईँलाई हिजो पनि भैरवा बोर्डरबाट 135 लिटर ट्याङ्कर भित्रेको कसरी भन्ने होइन होइन।
एक दिनमा कति ट्याङ्कर पेट्रोल भित्रिन्थ्यो?
जहाँ जहाँ उहाँहरूले स्पेस पाइरहेछ त्यहाँ त्यहाँ त तपाईँहरूलाई भित्राइदिइरहेछ। जहाँ जहाँ मधेसी मोर्चाको मधेसी दलको नाकाबन्दी छैन, मधेसी जनताको नाकाबन्दी छैन, त्यहाँनिरबाट आइरहेको छु।
काकडभित्तामा नाकाबन्दी छ?
हामी एकछिन हामी फेरि प्रसङ्गमा तपाईँले छोटो भन्नुभयो, हामी लामोतिर आयौँ होइन।
होइन, तपाईँले नाकाबन्दी भएको छैन भन्दा मैले भने
सुन्नुहोस् सुन्नुहोस्, हामी राष्ट्रवादसँग सम्झौता गर्दैनौँ होइन। हामी आफ्नो मधेसी र नेपाली स्वाभिमानमा कहिले पनि हाम्रो सबभन्दा हामी कुनै पनि सम्झौता गर्दाखेरि हामी नेपालको झन्डा माथि राख्नुपर्छ, स्पष्ट धारणा होइन। र यस कुरामा तपाईँले हेर्नुहोस्, कहीँ पनि नेपालको झन्डामा समग्र यो आन्दोलनमा 102 दिनको आन्दोलनमा कहीँ पनि नेपालको झन्डाको अवहेलना कसैले गरेको छैन।
बरु चिनको झन्डाको चाहिँ भएको छ।
चिनको झन्डाको गरेको छौँ हामीले, गरेको छैनौँ। उहाँहरूले जब जब यतातिर आवाज हुन्छ, मैले राज्यलाई
अर्को देशको झन्डाको अपमान गर्नुहुन्छ त?
किन गर्नु, जसलाई जब हामीले त्यो हामीले गर्नु त्यो पनि चिनको पनि अपमान नहोस्, म यो धारणा छैन कि हुनु पर्यो मधेसको होइन, भएको तर भारतको तर कुनै पनि देशको हामी हाम्रो आफ्नो कुनै पनि छिमेकीको राष्ट्रिय झन्डाको अपमान गर्नु हुँदैन, कुनै पनि छिमेकीको, चाहे चिन होस् या भारत होस् होइन।
तर भएको छ है, न भारतको न चिनको न भुटानको कसैको पनि गर्न भएन, नेपालको झन्डाको त गर्नै भएन। ठिकै छ शिवजी, अन्तमा तपाईँलाई केही भन्नु छ? अन्यथा कार्यक्रम टुङ्ग्यौँ।
अन्तमा मैले यतिकै भन्नु पाउनुपर्छ, राज्यसँग चाहे जसरी भनी पनि होस्, हामी उद्योगिक व्यवसायी हौँ, हाम्रो राज्यले हामीलाई गरी खाने वातावरण दिनु पर्यो होइन। हामीले ट्याक्स राज्यलाई पे गर्छौँ, हामीले राज्यसँग माग्ने हो, राज्यको जिम्मेवारी हो कि हामीलाई उद्योग चलाउने व्यापार गर्ने वातावरण राज्यले दिनु पर्यो। र यो 4 महिनाको जुन कि 100 दिन बन्द रह्यो, मैले अस्ति भर्खर हिमालयन होटलमा जुन समापन थियो ट्याक्स मिटिङको, त्यहाँ पनि अर्थमन्त्रीज्यूलाई भनेको थिएँ, हामीले 4 महिनाको ब्याङ्कको ब्याज, ब्याङ्कको जुर्माना, राज्यको ट्याक्स माफी माग्नु पर्यो।
अरू व्यवसायीलाई गर्नुपर्छ होला, तपाईँलाई पर्दैन होला, किनभने तपाईँ त आन्दोलनमै हुनुहुन्छ होइन? नत्र त उद्योग वाणिज्य महासङ्घले भनेकै छ नि, यो बिचको ट्याक्स छोडिदिनेदेखि लिएर ब्याङ्कको ब्याज तिर्नका लागि विलम्ब समय बाँकी समय दिने लगायतका कुरा, अनि अर्थमन्त्रीले पनि श्वेतपत्रमा त्यसलाई स्वीकार गर्ने कुरा गर्नुभएको छ।
किन हामी हाम्रो राज्यले होइन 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 हाम्रो होइन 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 एउटा कुरो भन्नु, आन्दोलन नहो भने के हामी गलत आन्दोलन नहो भने भन्नु पर्यो।
तपाईँ त आन्दोलनमै हुनुहुन्छ नि,
हामीले जब जाइजान राज्यले हाम्रो घाँटी काट्दा पनि के हामी आन्दोलन नगर्ने
राज्यले जायज माने भए त तपाईँहरूको माग सम्बोधन गरिहाल्थ्यो।
होइन? हो, यही कुरो, यही समस्या त्यही हो। राज्यले अहिलेसम्म यो मागलाई जायज मानेकै छैन र यही समस्याको जड हो।
छैन।
जबसम्म उहाँहरूले जायज माग्दैन भने अहिले हामी आर्थिक रूपमा ध्वस्त भएका छौँ, त्यो दिन दूर छैन जब हामी सामाजिक रूपमा ध्वस्त हुन्छौँ र सिरिया र तालिबान जस्तो स्थिति नेपालमा पनि आउन अब बेर छैन र हामी सिभिल वारको मुहानमा छौँ।
हस् शिवजी,
राज्यले बुद्धि पुर्याएन भने त्यो दिन दूर छैन। राजेन्द्रजी।
शिवशङ्कर शाह हिरा आज हामीसँग हुनुहुन्थ्यो, जनकपुर उद्योग वाणिज्य सङ्घका अध्यक्ष हुनुहुन्छ। उहाँसँग उद्योगी व्यवसायीको रूपमा भन्दा आज बढी राजनीतिक विषयमा बढी संवाद भयो। तथापि हरेक नागरिकले राजनीति बुझ्न जरुरी छ, मुलुकको परिवर्तनमा उसले भूमिका खेल्न जरुरी छ, समाजको परिवर्तनमा एउटा बुझेको तब्काको पक्कै पनि विचार र उसको अभियानको अर्थ लाग्छ नै। तथापि हामी यति मात्रै भन्न सक्छौँ, सरकारले जायज मागहरूको सम्बोधन गरोस्, राज्यको अर्थतन्त्र जसरी अहिले विकलाङ्ग बन्दैछ त्यतातर्फ जान नदियोस् र मुलुकमा जुन प्रकारको सामाजिक विभेदको अवस्था देखा पर्न खोज्दैछ यसलाई तत्काल समाधान गरोस्, किनभने सरकार अभिभावक हो, अभिभावकले अभिभावकीय भूमिका खेल्नै पर्छ। यो प्रसङ्गसँगै कार्यक्रम सकिन्छ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एभी न्युज टेलिभिजन। नमस्कार।